हाम्रो बीचमा नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराई जोडिनु भएको छ। विशालजी, म तपाईँलाई स्वागत गर्न चाहन्छु नेपाली बहसमा। नमस्कार।
धन्यवाद खेमजी।
विशाल भट्टराईजी, तपाईँ यतिखेर खोटाङमा हुनुहुन्छ। चिसो कतिको छ खोटाङतिर? राजनैतिक सरगर्मी कतिको बढ्या छ?
राजनीतिक सरगर्मी राम्रैसँग बढेको छ। अहिले हामी चुनावी मैदानमा छौँ। म 5 पल्ट यसभन्दा अगाडि प्रतिनिधि सभामा चुनाव लडेँ, संविधान सभामा पनि चुनाव जितेँ मैले र यसपल्ट मेरो उम्मेदवारी खोटाङमा छैन। मैले अत्यन्त सहजताका साथ नेतृत्व हस्तान्तरण अर्थात् उम्मेदवारी हस्तान्तरण नयाँ पुस्तालाई, युवालाई र चाहिँ न्यू फेसलाई, हाम्रो पार्टीको जिल्ला अध्यक्ष देवविक्रम राईलाई उम्मेदवारको रूपमा अघि सारेर अहिले हामी चुनाव जिताउने अभियानमा लागिरहेका छौँ।
अब नेकपा एमालेको आजको अवस्था हेर्ने हो भने तपाईँलाई थाहा छ होइन, अब टिकट वितरणदेखि लिएर हरेक कुराहरूमा तेस्रो पटक कार्यकालका लागि पूर्व प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली दोहोरिनु भएको छ। आन्तरिक मतभेदहरू छन्, आन्तरिक किचलोहरू छन्, नयाँहरूले त्यत्तिकै थ्रेट दिइरहेका छन्। के छ नेकपा एमालेको आजको अवस्था ठ्याक्कै भन्दा?
नेकपा एमाले जुन बेला आफूलाई पार्टीको रूपमा उभ्याउँदै थियो, जन्मकालदेखि नै यो पार्टीमाथि हमला भएको हो। किनभने हामीले जे उद्देश्यहरू राखेर, हाम्रा अग्रजहरूले जे उद्देश्य राखेर यो पार्टी स्थापना गर्नुभयो, त्यो स्वाभाविक रूपमा एउटा वर्गीय आन्दोलन थियो, एउटा खास वर्गको पुनरुत्थानको लागि, उनीहरूको मुक्तिको लागि प्रारम्भ गरिएको आन्दोलन थियो। अहिले पनि हाम्रा ती महान उद्देश्यहरू यथावत छन्। यस्तो बेलामा हामीमाथि अनेक खालका हमला हुने कुरालाई हामी अत्यन्त स्वाभाविक मान्छौँ, किनभने हामीले राखेको उद्देश्य नै देश बनाउने हो। हामीले राखेको उद्देश्य नै गरिब, दुखी र श्रमजीवी जनताको पक्षधर पार्टी हो यो। त्यसो भएको हुनाले चाहिँ त्यसका विपक्षीहरू जहिले पनि हामीमाथि हमला गर्न आउँछन्। कहिले हामीलाई गरिएका हमलाहरू कडा हुन्छन्, कहिले हामीमाथि गरिएका प्रहारहरू असाध्यै कष्टकर हुन्छन्। तर ती सबै यात्राहरू पार गरेर, धेरै मान्छेहरू जेल बसेर, धेरै मान्छेहरू मरेर, धेरै मान्छेले बलिदान गरेर, धेरै मान्छेले त्याग तपस्या गरेर यो पार्टी यहाँसम्म आइपुगेको छ। आगामी यात्रा पनि हाम्रा सहज छैनन्, हामीमाथि हमला हुन्छन् नै, स्वाभाविक हुन्छन्। हिजो अस्ति बन्दुक बोकेर ड्याङ ड्याङ छातीमा गोली हानेर हमला हुन्थे, समातेर लगेर जेलमा कोचेर हुन्थे, चार दिवारभित्र लगेर चाहिँ नि त्यो गोलघरभित्र केपी शर्मा ओली 4 वर्ष त गोलघर बस्नु भएको हो, जहाँ चाहिँ 3 फिट पनि लम्बाइ चौडाइ उचाइ छैन, त्यस्तो ठाउँमा 4 वर्ष बस्नुभयो। अरू थुप्रै नेताले दुःख गर्नुभयो। त्यस कारण हाम्रा यात्राहरू सजिला छैनन्, हामीले राम्ररी बुझेका छौँ। यसलाई अन्यथा पनि हामी मान्दैनौँ।
यस्तो छ क्या विशाल भट्टराईजी, हिजो चाहिँ त्यो किसिमको एउटा होइन अवस्था थियो होइन, हिजो चाहिँ पञ्चायतदेखि लिएर चाहिँ गणतन्त्र स्थापनासम्म, सशस्त्र द्वन्द्वलाई चाहिँ शान्ति प्रक्रियामा ल्याउने कुरासम्म चाहिँ धेरै चाहिँ यो देशले चाहिँ टेस्ट लिइसकेको एउटा अवस्था छ, तपाईँलाई थाहा छ। तर आज जुन भाद्र 23 र 24 गतिको जुन जेन्जी विद्रोह भयो नि, त्यो विद्रोहको ताका तपाईँकै पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यसलाई जुन ढङ्गले इनिसिएसन लिन सक्नु पर्थ्यो, जुन ढङ्गले चाहिँ पार्टीको एउटा अध्यक्षको हैसियतले, प्रधानमन्त्रीको हैसियतले जुन तरिकाले चाहिँ उदारता देखाउनु पर्ने सक्थ्यो, त्यो उदारता उहाँले देखाउनु भएन। त्यो कारणले गर्दाखेरि आज विद्रोह भयो। तपाईँलाई थाहा छ नि, पब्लिक डिबेटमा समेत बस्दैन भनेर भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहले 76 जनाको हत्याको ट्याग लगाइदिनु भयो। हेर्नुहोस् न आज एमालेका अध्यक्षमाथि।
यसमा दुईटा एन्सर मैले दिनुपर्छ। पहिलो एन्सर के हो भने भदौ 23 र 24 गते देशमा जे जस्ता उपद्रवहरू भए, सुरुवातमा 23 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अनुमति लिइरहँदा उहाँहरूले हाम्रा केही हजार मान्छेहरू आउँछन् र तिनीहरू शान्तिपूर्ण रूपमा जुलुस गरेर आफ्ना मागहरू राखेर हामी बानेश्वर चोकसम्म पुगेर फर्कन्छौँ भनेर उहाँहरूले अनुमति लिनुभएको थियो। र माइती घरमा भाषण गर्दाखेरि आयोजकहरूले बडा शानदारसँग हामी फुलको कुनै मुन्टा पनि निमोठ्दैनौँ, हामी कुनै झार पनि उखेल्दैनौँ, हामी त्यो तरिकाको आन्दोलन गर्छौँ र कुनै पनि प्रकारको हाम्रो आन्दोलनमा बेथिति हुँदैन, हामी कुनै हिंसा गर्न आएका होइनौँ भनेर त्यति मिठो भाषण गर्नुभएको थियो। राज्यले त्यही बुझ्यो, राज्यले त्यही अनुसार डिलिङ गर्यो। जब त्यो बानेश्वर चोकमा पुग्छ त्यो जुलुस, त्यो बानेश्वर संयोगवश म पनि त्यतै थिएँ। त्यो जुलुस बानेश्वर पुगिसकेपछि त्यहाँ केही अज्ञात मान्छेहरू आए, तिनीहरू बुलेट मोटरसाइकलमा आए, टिओबी लेखेका मान्छेहरू आए, अरू थुप्रै खालका मान्छेहरू हातमा पेट्रोल बोतलमा बोकेर आए, विभिन्न प्रकारका मान्छेहरू घुसपेट भयो। त्यो देखेपछि खास जेनजीको आन्दोलनका आयोजकहरूले अब हाम्रो आन्दोलनले गलत बाटो रोज्यो, आजको हाम्रो उद्देश्य पुरा भयो, अब हामी घर घर जाउँ भनेर प्राय सबै त्यो आन्दोलनका आयोजकहरूले लेखेपछि देश गलत मान्छेका हातमा गयो, नसोचेको घटना भयो। यस मानेमा सरकारको कमजोरी के देख्न सकिन्छ भने त्यो प्रकारको अपराधको पूर्व आकलन गर्न नसक्नु, पूर्वानुमान गर्न नसक्नु, तदनुरूपको तयारी गर्न नसक्नु सरकारको कमजोरी भयो होला। सामान्य त्यस बेलाका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्थ्यो। चीन भ्रमणबाट उहाँ आउनुभयो, आइसकेपछि जम्मा उहाँसँग एक दिन टाइम थियो। उहाँ 22, 23, 24 हाम्रो पार्टीको चाहिँ 20देखि गोदावरीमा हुने विधान महाधिवेशनमा व्यस्त हुनुभयो। त्यो सकिने बित्तिकै फेरि 23 गतेबाट त्यो भएपछि पर्याप्त तयारी गर्ने समय पनि उहाँले नपाएकै हो, त्यो हामीले देखेकै छौँ। त्यसका बावजुद पनि खेमजी, संसारमा सबै खाले अपराधहरू कहिलेकाहीँ रहस्यमय हुन्छन्, पत्ता नलाग्न पनि सक्छन्। गम्भीर प्रकारका अपराधहरू कहिलेकाहीँ चाहिँ पूर्व अनुमान गर्न नसकिने पनि हुन्छन्, त्यो स्वाभाविक कुरा हो। अहिले तपाईँ र म बोलिरहेछौँ, यति बेला कुनै चाहिँ चट्याङ पर्यो भने त्यहाँ आक्रमण होला, या अरू कोही मान्छे हतियार लिएर पस्यो भने आक्रमण होला। यी कतिपय पूर्वानुमान बेगरका पनि अपराधहरू हुन्छन्।
त्यो कुरा ठिक छ, तर चाहिँ
23 गते 1 बजेपछि देशमा जे भयो त्यो अपराधै हो र त्यो राष्ट्रका विरुद्धको अपराध थियो। हातमा पेट्रोल बम बोकेर सिंहदरबार डढाउन गए। सिंहदरबार फगत एउटा कुनै एउटा भौतिक संरचना वा भवन मात्रै थिएन, त्यो राष्ट्रको गौरव थियो, इतिहास थियो, धरोहर थियो, सार्वभौम सत्ताको प्रतीक थियो।
आज चाहिँ तपाईँकै पार्टी अध्यक्षसँग चाहिँ पब्लिक डिबेट गर्दिन भनिदिनु बालेन शाहले, होइन?
म त्यसमा आउँदैछु। उहाँले कोसँग चाहिँ पब्लिक डिबेट गर्नुभएको छ? आजसम्म नेपालको कुनै मिडियालाई उहाँले मेयर जितेपछि इन्टरभ्यू दिनुभएको छ? फाटोफुट्टो एक दुईवटा भारतका मिडियालाई दिएको मैले देखाएको छु। नेपालका मिडिया तपाईँले खेमजी यो यति लोकप्रिय कार्यक्रम तपाईँ चलाउँदै हुनुहुन्छ, हिजो अस्ति ऋषि धमलाजीले चलाउँदै हुनुहुन्थ्यो, अब तपाईँ आउनु भएको छ, एउटा युवा पत्रकार, यसलाई निरन्तरता दिनुहोस्। ल यो कार्यक्रममा बालेनजीले तपाईँलाई इन्टरभ्यू दिन तयार हुनुहुन्छ?
हामीले आह्वान गरेका छौँ, तपाईँ आउनुहोस्, डिबेटमा आउनुहोस्, तपाईँका एजेन्डाहरू राख्नुहोस्, भिजन मिसन राख्नुहोस् भनेका छौँ हामीले चाहिँ उहाँलाई।
हुनुहुन्न। किनभने हो, हाम्रो पार्टीका अध्यक्षसँग सुहाउने मान्छे होइन उहाँ, किनभने यत्रो वर्षको इतिहास भएको, यत्रो चाहिँ लगातार चुनाव जितेको, यत्रो 50 वर्षभन्दा ज्यादा राजनीति गरेको व्यक्ति केपी शर्मा ओली, जोसँग अथाह ज्ञान छ, आत्मबल छ, आत्मविश्वास छ, जस्तो सुकै प्रतिकूलतामा पनि जुझ्न सक्ने क्षमता छ, राष्ट्रियताको एउटा चाहिँ प्रतीक हो केपी शर्मा ओली, सुहाउँदिलो मान्छे होइन। तर पनि ल तिमीहरू प्रधानमन्त्रीको प्रस्तावित हो भने आउन त डिबेट गर्न भन्दाखेरि म आउँदिनँ भनेर भन्नुहुन्छ। हत्यारा 76 जनाको हत्यारा। ल बालेनजीलाई तपाईँको मिडिया मार्फत म प्रश्न गर्छु, त्यसो हो भने शेरबहादुर प्रत्येक प्रधानमन्त्रीका कार्यकालमा राज्यबाट कहीँ न कहीँ गोली चलेको छ, कहीँ न कहीँ मान्छे मारिएकै छन्। त्यसो भने सबभन्दा पहिला चाहिँ नि शेरबहादुर देउबाबाट छानबिन गरौँ, उहाँ गृहमन्त्री हुँदा प्रधानमन्त्री हुँदा देशमा धेरै मान्छे मरेका छन्। प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, उहाँले त घोषणै गरेर युद्ध गर्नुभएको छ, 17,000 मान्छेहरू मारिएका छन्। त्यसो भने यो प्रधानमन्त्री भएका मान्छेहरू, गृहमन्त्री भएका मान्छेहरू जसका पालामा राज्यको बन्दुक गोली चलेर मान्छे मरेको छ, ती कसैसँग सहकार्य नगर्ने हो भने उहाँले त देशै छोड्नुपर्छ त। यी सारा नेता त देशैभरि छन्, कसै न कसैसँग उहाँले चुनाव लड्नु पर्ला, प्रतिस्पर्धा गर्नु पर्ला। यस्तो खालको अछुत जस्तो व्यवहार, यस्तो किसिमको जुन कुरा गर्नुभयो त्यो वास्तवमा हिंताबोधको कुरा पनि हो। काहीँ जाने, काहीँ नबोल्ने, देखिने मात्रै, हल्ला मात्रै गर्ने, मान्छे उक्साउने, सिंहदरबार आगो लाउनुपर्छ भन्ने, टुकुजामा गाड्छु भन्ने, यो प्रकारको हिंस्रक कुरा गर्ने, उत्तेजक कुरा गर्ने र देशलाई खरानी बनाउने कुरा गर्ने मान्छेका पछाडि किन मान्छेहरू लागिरहेका छन्, यो एउटा वास्तवमा रहस्यको पोको छ।
आज तिनै व्यक्ति होइन, आज तिनै व्यक्ति चाहिँ झापा 5मा पुग्नु भएको छ।
त्यो समयक्रममा खुल्छ।
केपी शर्मा ओली, बालेन शाह, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ लगायतहरू बीच चाहिँ निकै ठुलो प्रतिस्पर्धा हुने त्यहाँ देखिन्छ, तपाईँलाई थाहा छ। तर आजको दिनमा केपी शर्मा ओलीलाई विरासत जग्गा जोगाउनका निम्ति अप्ठ्यारो भएको हो झापा 5मा।
होइन, एकदमै बिल्कुलै छँदै नै छैन। केपी शर्मा ओली झापा 5बाट चुनाव जित्न कुनै गाह्रो छैन, अरू अरू प्रतिस्पर्धा गर्न तीका नागरिकहरू जानु भएको छ, स्वाभाविक तरिकाले आफ्नो पार्टीले टिकट दिएको छ, चुनाव लड्नुहुन्छ, ठिक छ। तर त्यहाँ नामावली नभएको, त्यहाँ कुनै चाहिँ घर नभएको, त्यहाँ कुनै योगदान नगरेको, यसअघि कहिल्यै नपुगेको ठाउँमा खालि केपी शर्मा ओलीलाई हराउँछु भनेर आफू जित्न होइन रे, अथवा आफू जित्ने भए त आफ्नो ठाउँमा मान्छे उठ्छ, या चाहिँ उसले के सोच्छ भने एउटा चाहिँ सहज निर्वाचन क्षेत्रमा जान्छ, उद्देश्य नै गलत राखेर त्यहाँ जाने जुन काम गरियो, जान नपाउने होइन, जान पाउनुहुन्छ संविधान अनुसार, कानुन अनुसार, तर उद्देश्य नै गलत राखेर जुन जानुभएको छ उहाँ त्यो उद्देश्यमा सफल हुने त कुनै सम्भावनै छैन। त्यहाँ केपी शर्मालाई कसैले हराउन सक्दैन। मलाई जहाँसम्म लाग्छ अब सबै पार्टी एकातिर लागेर गोप्य रूपमा लुकेर भोट हाल्ने स्थिति बन्दा सबै जम्मै अन्त लाग्दा बेग्लै कुरो, नभए यसभन्दा अगाडिका दुईटा चुनावमा मुलुकमै सर्वाधिक मत ल्याउनु भएको केपी शर्मा ओलीले, त्यसकारण त्यहाँ त चुनाव जित्ने कुनै चान्सै छैन अरूले।
आज एउटा कुरा
त एउटै कुरो के हो त भन्दाखेरि जे उद्देश्य राखेर बालेनजी त्यहाँ जानु भएको छ त्यो उद्देश्य नै उहाँको गलत हो, त्यसले देशलाई सही बाटोमा लाँदैन।
के छ भने आम नेपाली नागरिकहरूमा, धेरै जनताहरूमा चाहिँ जस्तो केपी शर्मा ओली तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित हुनुभयो, उहाँले चाहिँ अब होइन बहुमत पाउनुभयो पार्टीबाट, सजिलै तरिकाले चाहिँ निर्वाचित बन्ने एउटा परिस्थिति बन्यो। तर जेनजी विद्रोह पछाडिको चाहिँ कम्तीमा अब पुराना दलका नेताहरू, पुराना अनुहारहरू एकपटक अब विश्राम गर्नुपर्छ। अब युवाको हातमा, नेकपा एमालेभित्र पनि युवाकै हातमा चाहिँ देश जानुपर्छ, युवा प्रधानमन्त्री अगाडि सारेर बढ्नुपर्छ, तब मात्र चाहिँ देशको विकास हुन्छ। पटक पटक एउटै अनुहारले चाहिँ देशमा होइन जुन सोचे अनुसारको विकास, सोचे अनुसारको द्रुत रूपमा चाहिँ अगाडि बढ्न सकेन भन्ने खालका जुन विषयहरू सँगसँगै जोडिएर आए, त्यसले नेकपा एमालेलाई हिट गर्छ नि त, यो कुराले गर्दैन र भने।
यो कुनै सिद्धान्तको विषय होइन खेमजी। संसारका थुप्रै देशहरूमा युवाले तहस नहस बनाएका पनि उदाहरण छन्, बुढाहरूले राम्रो गरेको पनि उदाहरण छ, बुढाहरूले वृद्धहरूले बिगारेको पनि उदाहरण छ, युवा गएर सपारेको पनि उदाहरण छ। कुनै सिद्धान्तको विषय, नजिरको विषय वा स्थापित मान्यताको विषय हुँदै होइन। यो चाहिँ संयोगवश कहिलेकाहीँ राम्रो मान्छे पर्दाखेरि युवाले पनि राम्रै गरेको छ, संयोगवश खराब मान्छे पर्यो भने युवाले पनि सकेको पनि उदाहरण छ। त्यस कारणले गर्दा यी कुनै एउटा चाहिँ संसारभरिका लागि चाहिने एउटा सिद्धान्त वा वादको विषय होइन। यो एउटा कुरो के हो भने फगत अर्कालाई असफल साबित गर्न, गलत साबित गर्नका लागि गरिएका हरकत हुन्। ल, बालेनजीले मेयर उठ्नुभन्दा अगाडि एक दुईवटा अन्तर्वार्ता दिएको हामीले हेरेका छौँ, अहिले पनि त्यो बजिरहेको छ यता कता। त्यसमा उहाँले काठमाडौँलाई कस्तो बनाउँछु भन्नुभएको छ, ती वचन कहाँ पुरा भए त? मल बनाउँछु भन्नुभएको छ, ट्राफिक जाम सम्पूर्ण रूपले अन्त्य हुन्छ यति दिनभित्र भन्नुभएको छ, अरू थुप्रै यावत कुराहरू उहाँले बोल्नु भएको छ। के चाहिँ पुरा भयो त? उहाँले खालि मान्छेको घर भत्काइदिने, तरकारी बेचेर वा सानातिना चाहिँ फुटपाथमा पसल खोलेर बसेका जीविकोपार्जन गरेका गरिब जनतालाई लखेट्ने बाहेक उहाँले के काम गर्नुभएको छ त? अनि ती चिजहरू चाहिँ नखोजेर उहाँबाट के के न हुन्छ भनेर कसैसँग भेटघाट नगर्ने, कुनै मिडिया फेस नगर्ने, कसैसँग पब्लिक डिबेटमा नआउने। अस्ति एक दिन दमकमा यसो देख्दाखेरि खालि मान्छे तँ र मम गरेर मनपरी गाली गर्दै ठेलेर धोत्याएर उपर पुर्याएको देखिरहेको थियौँ हामी। भनेको त्यो तरिकाले चाहिँ देश बन्छ त?
तर आजको दिनमा चाहिँ देशभरि युवाको क्रेज छ नि त होइन, बालेन शाहको क्रेज तपाईँले देख्नु भएको छ, ठाउँ ठाउँमा त्यत्रा भेलाहरू, ठाउँ ठाउँमा ती मानिसहरूको त्यो ओहिरो देख्नु भएको छ नि, परिवर्तन चाहेका छन् नि नागरिकले, छैनन्?
आफ्नो कार्यालयमा लिफ्ट बनाएर। खेमजी, म त ग्रामीण भेगबाट हुर्केर आएको मान्छे, अहिले पनि मेरो बसोबास खोटाङमा छ। म के देख्छु भने गाउँमा चाहिँ बिहा गर्न बेहुला जब सजिएर गाउँमा बेहुलीको चाहिँ घरमा आउँछ नि, त्यस बेला चाहिँ बेहुला बेहुली हेर्ने मान्छेहरू हाम्रातिर चाहिँ तपाईँको बरन्डामा, कटेरामा, घरमा, काल्लामा, वरिपरि आँगनतिर बसिरहेका हुन्छन् बेहुला बेहुली हेर्न। जब त्यो बिहा गरेर बेहुली लिएर जान्छ बेहुलो, फर्केर फेरि दुलहन फर्काउन फेरि बेहुला बेहुली नै आउँछन् त्यहाँ, ससुराली भनौँ न आउँछन्। आउँदाखेरि फेरि हेर्ने मान्छे कोही पनि हुँदैनन्, किनभने अस्ति देखिसकेका छ। त्यहाँ चाहिँ को आउँछन् भन्दाखेरि नातागोता बोलाएका मान्छेहरू, पाहुनाहरू मात्रै आएका हुन्छन्, दोस्रो तेस्रो पल्ट कोही पनि हुँदैनन्। त्यस कारणले गर्दा बेहुला बेहुली हेर्न कहिलेकाहीँ मान्छेहरू आउँछन्। त्यो बेहुला बेहुली हेर्न आएका मान्छेलाई नि यी जम्मै मेरा मान्छे हुन्, यिनीहरू सधैँ मेरै घर रक्षार्थ आइरहन्छन्, मलाई हेर्न सधैँ आउँछन् भनेर त्यो बेहुला बेहुली र त्यो घरका मान्छेले सम्झिए भने त्योभन्दा ठुलो भ्रम केही हुँदैन। बालेन शाह पहिलोचोटि कहिल्यै नआएको, कहीँ नबोलेको, कसैसँग भेट नगर्ने मान्छे कस्तो रहेछ हेरौँ न त भनेर आएका मान्छे, ती मान्छेलाई मैले चाहिँ उहाँका समर्थक, उहाँका प्रशंसक, उहाँका चाहिँ भोलि भोटर, म त्यो कुरा मान्दिनँ। यस्तो धेरै देख्या हो हामीले।
आजको दिनमा चाहिँ एउटा निकै ठुलो बहस छ विशाल भट्टराई चाहिँ, नेकपा एमाले त सुरुवाती चरणदेखि नै संसद पुनर्स्थापना हुनुपर्छ, राष्ट्रिय सहमति र एकताका साथ चाहिँ अगाडि बढ्नुपर्छ भन्यो र केही नेपाली कङ्ग्रेसको एउटा किताब पनि हस्ताक्षर लगेर रिट बोकेर तत्कालीन समयमा सर्वोच्च पुगेको स्थिति पनि छ। आजको दिनमा निर्वाचनमय देश भइरहँदाखेरि तपाईँहरूको माग र मुद्दा संसद पुनर्स्थापना नै हो यतिखेर पनि?
एउटा कुरो के हो भने आजको विद्यमान संसदको प्रावधान, संविधानको प्रावधान, कानुनको प्रावधान, यो अनुसार निर्वाचन गर्ने हो भने के होला त खेमजी? पर्सि परिणाम फागुन 23 गते आउँदा परिणाम भन्दाखेरि म पूर्व अनुमान के गर्न सक्छु भने एमालेको बहुमत आउन मुस्किल भइहाल्यो भने कसैको पनि बहुमत नआउने, कुनै पार्टी मिल्दाखेरि पनि बहुमत नहुने, फेरि पनि हिजोको जस्तो चाहिँ संसद हुने हो भने त्यसले के निकास देला? प्रधानमन्त्री भनेर सुरिएर कति मान्छे गएका छन्, कसले भोट देला र प्रधानमन्त्री बन्ने होला? अनि प्रधानमन्त्री बन्नलाई बहुमत चाहिन्छ कि चाहिँदैन भन्दा चाहिन्छ। त्यसो भएको हुनाले यो संसदले फेरि पनि निकास नदिँदाखेरि देश कहाँ पुग्छ भन्दा फेरि पनि अस्थिरताको दलदलमा विदेशीहरूको एउटा चाहिँ खेल मैदान बन्छ। त्यसकारण एमालेको स्पष्ट भिजन के हो भने सबभन्दा पहिला संसद पुनर्स्थापना गरौँ। अदालत किन विलम्ब गर्दैछ थाहा छैन। म तपाईँकै रेडियो मार्फत चेतावनीका साथ के भन्छु भने विलम्ब न्याय दिनु भनेको त्यो न्याय नदिनु सरह हो। संसद पुनर्स्थापना विगतका नजिरहरू, विद्यमान कानुन, संविधान सबैका दृष्टिकोणले संसद पुनर्स्थापना अवश्य पनि हुनुपर्ने हो, तर अदालत सुनवाई गर्न चाहँदैन। प्रधान न्यायाधीश कहाँ हुनुहुन्छ, के हेरेर बस्नु भएको छ, न्यायाधीशहरू के हेरेर बस्नु भएको छ, सर्वोच्च अदालत किन यसमा चाहिँ मुखदर्शक बनेको छ, अचम्म लागेको छ मलाई। यदि संसद पुनर्स्थापना भयो भने हामीले के भनेका छौँ भने सबभन्दा पहिला संविधान संशोधन गरौँ, गैर सांसद पनि प्रधानमन्त्री बनाउने प्रावधान राखौँ, सर्वपक्षीय सरकार बनाऊँ। त्यो सरकारबाट चाहिँ हामीले चाहिँ संसदलाई यस्तो चुस्त खालको बनाऊँ, ठुलो भयो संसद नेपालको अहिलेको जनसङ्ख्याको तुलनामा, यसलाई सानो बनाऊँ, प्रदेश सभालाई सानो बनाऊँ। त्यस किसिमले स्थानीय सरकारहरू अरू धेरै भए, साधारण खर्च धेरै भयो, देशको राजस्वले धानेन। यस्तो अवस्थामा चाहिँ स्थानीय सरकारहरू कम्तीमा पनि त्यो अहिले 753 छन्, त्यसलाई आधा बनाऊँ। यस्तो खालको चुस्त प्रकारको चाहिँ थोरै खर्चमा पनि देश धान्ने गरी हामीले नयाँ व्यवस्थाहरू गरौँ। अनि त्यो व्यवस्था अनुसार शीघ्रातिशीघ्र निर्वाचन गरौँ, फ्रेस म्यान्डेट लिउँ, नयाँ सरकार बनाऊँ र यसरी स्थायित्व दिउँ। यी रोडम्याप एमालेको क्लियर छ। हामीले खालि हामी सरकारमा जान अस्तिको संसद ल्याएर फेरि प्रधानमन्त्री हामीलाई चाहिएको छैन। नेकपा एमाले विगत चाहिँ 70-78 वर्षको इतिहासमा जम्मा 7-8 वर्ष त सरकारमा बस्यो होला, बाँकी सधैँ बाहिर बसेको छ। हामीलाई सरकारको पिर होइन, हामी मन्त्री खान खोज्या होइन, हामीलाई केही चाहिएको छैन। तर देश बिग्रिनु भएन, देश भेनेजुएला जस्तो हुनु भएन, देश युक्रेन जस्तो हुनु भएन र विदेशीका दलालहरू, सिंहदरबार आगो लाउनेहरू र देशलाई खरानी बनाउनेहरूबाट देश बचाउनुपर्छ भन्ने मान्यतामा नेकपा एमाले दृढ छ।
हस् विशाल भट्टराईजी, समय संवादका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।